प्रहरी निरीक्षक बिनु कुमारी शाही जोडिएको भैँसेपाटीको हनी ट्र्याप घटनामा प्रहरी उपरीक्षक एसपी कमल थापामाथि समेत अनुसन्धान गर्नुपर्ने रायसहितको मुद्दा दर्ता गरिएको छ। सरकारी वकिल कार्यालयले ललितपुर जिल्ला अदालतमा मुद्दा दर्ता गराएको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गएको मंगलबार अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालय ललितपुरमा बुझाएको थियो। सीआईबीले एसपी थापाको कागजी बयान मात्र लिएको थियो। सरकारी वकिल कार्यालयले सीआईबीको प्रतिवेदन 4 दिन अध्ययन गरेर आइतबार मुद्दा दर्ता गराएको हो। सीआईबी अघि जिल्ला प्रहरी परिसर ललितपुरले घटनाको अनुसन्धान गरेको थियो। ललितपुर प्रहरीको अनुसन्धानमा उक्त घटनामा पक्राउ परेका इटहरीका ताज इस्लाम र दर्शन पोखरेल समूहले ललितपुरका एक व्यवसायीलाई हनी ट्र्यापमा पारेर रकम असुल गरेको खुलेको थियो। त्यसपछि थप अनुसन्धानका निम्ति ललितपुर प्रहरीले प्रतिवेदन सीआईबीलाई बुझाएको थियो। प्रतिवेदन र पक्राउ परेका आरोपितमाथि सीआईबीले छुट्टै अनुसन्धान गरेको थियो। इटहरीकै भीमादेवी थापा र सुषमा विक सहितको समूहले हनी ट्र्यापमा पारेर ती व्यवसायीबाट 30 लाख रुपैयाँ असुल गर्ने प्रयास गरेको थियो। 10 लाख रुपैयाँ भीमा देवीको खातामा ट्रान्सफर समेत गरिएको थियो। बाँकी रकमको चेक प्रहरीले बरामद गरेको थियो। सोही घटनामा प्रहरी प्रभाग भैँसेपाटीकी तत्कालीन प्रमुख एवं इन्सपेक्टर शाहीको संलग्नता देखिएको थियो। उनी विरुद्ध समेत ललितपुर जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको थियो। पक्राउ पुर्जी जारी भएसँगै उनी पदबाट निलम्बित छन्। उनी अझैसम्म पक्राउ पर्न सकेकी छैनन्। पक्राउ परेका ताजको मोबाइल हालसम्म फेला परेको छैन। इन्सपेक्टर शाहीको मोबाइलको समेत डिजिटल फोरेन्सिक जाँच नहुँदा थप विवरण खुल्न सकेको छैन। सीआईबीले शाही सहित 6 जना विरुद्ध आपराधिक लाभ र संगठित अपराधको कसुरमा मुद्दा चलाइएको थियो।